चर्किएकोमा यसो खुदु खुदु हातले निकाल्दा हातै सबै।
सबै ढलान यस्तो हुन्छ त?
हो त नि, यस्तै ढलान हुन्छ। यो 2 नम्बरी हो, रड छँदै छैन।
निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएको केही महिना पनि बित्न नपाउँदै संरचना भाँचिन्छ, भत्किन्छ, नासिन्छ। अनि यो कस्तो खालको संरचना हो? के भन्नुहुन्छ तपाईँ?
लापरवाही।
के अलिअलि सेटिङ मिलाउन सकियो?
त्यस्तो छैन सर, त्यस्तो सेटिङ मैले सेटिङ पनि जान्दिनँ।
दर्शक महानुभाव, यो ढलान तपाईँले देख्न सक्नुहुन्छ ल हेर्नु, त्यो ढलान निर्माण भइसके पछाडि त्यसको सम्पन्नता अर्थात् जाँचपास त तपाईँले नै गर्नुभयो नि?
हजुर।
यी ढलान। अर्को कुरा म तपाईँलाई जानकारी गराउँ दर्शक महानुभाव, ढलान भन्ने बित्तिकै पिचभन्दा दह्रो हुन्छ ढलान भनेर ढलान गरिन्छ।
जता हेरे त्यतै छैन।
मैले मात्रै नि स्थानीय बासिन्दाले खोसिराख्नु भएको छ। ल हेर्ने, कुन क्वालिटीको ढलान हो यो?
यो त अब खै कुन क्वालिटीको।
कसले गर्छ यो देशमा राम्रो काम? राम्रो काम गर्नेहरूलाई कहाँ खोज्ने? जङ्गलमा कि सहरमा कि इमान्दारितामा? तर इमान्दारिता मर्दै गएको हो ठेकदार कम्पनीहरूको।
अब यस्तो हुँदाखेरि त माथि सिक्लेसतिरको बाटो सबै पिच भइसक्यो, यहाँको अहिलेसम्म भएको छैन।
त्यसमा गल्ती तपाईँको निर्माण कम्पनीको छ कि छैन?
हाम्रो पनि कमजोरी छ।
पनि होइन, मुख्य जिम्मेवार नै तपाईँ हो।
हामीहरूको पनि कमजोरी छ।
बनाउने तपाईँ अनि मेरो गल्ती छ त्यहाँ?
हाम्रो पनि गल्ती छ।
यो अजम्बरीको बुटी हुन्छ कि भनेर रड खोजेँ, जति खोतले नि रड भेटिएन। भनेपछि यो लापरवाही त हो नि।
लापरवाही चाहिँ भएको छ सर।
गल्ती सुधार्नुहुन्छ अब?
एकदमै सुधार्नु।
कति समय लाग्छ? नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि, आस्मिन र दिपेशले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु नै तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदैछ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, जनताले राज्यलाई कर तिर्छन्, तिरिएको करबाट त्यही ठाउँको विकासको निम्ति बजेट विनियोजन हुन्छ। विनियोजित बजेटबाट निर्माण भएको भौतिक संरचना कस्तो होला? आजको कार्यक्रम हेरिसके पछाडि तपाईँले अनुमान लाउनुहोस् कि यस्ता खालका संरचना कति ठाउँ बनेका होलान् र नियमनकारी निकाय कानमा तेल हालेर किन सुतिरहेको छ। प्रसङ्ग मादी गाउँपालिका वार्ड नम्बर 7 कास्कीको। मादी गाउँपालिका वार्ड नम्बर 7 कास्कीमा प्रदेश सरकारको बजेटमा ढलानको निम्ति, सडक ढलानको निम्ति 1 करोड बजेट विनियोजन हुन्छ र एउटा कम्पनीले ठेक्का पाउँछ, निर्माण गर्छ। निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएको केही महिना पनि बित्न नपाउँदै संरचना भाँचिन्छ, भत्किन्छ, नासिन्छ। अनि यो कस्तो खालको संरचना हो? त्यहाँ इमान्दारिता ठेकेदार कम्पनीले किन देखाउन सकेन र पूर्वाधार विकास कार्यालयले नियमन गर्न सकेन, अनुगमन गर्न सकेन वा त्यहाँ पनि कतै सेटिङ छ? स्थानीय बासिन्दा भन्छन् सेटिङ हुन सक्छ है। आजको कार्यक्रम मिसन विथ हेमराज मादी गाउँपालिका वार्ड नम्बर 7 मा हामी पुगेर त्यो सडक, त्यो दुरावस्था अनि त्यहाँका स्थानीय बासिन्दा, उपप्रमुख, वडाध्यक्ष लगायतसँग कुरा गरेर पोखरा फर्केका छौँ। पहिलो खण्डमा मादी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष, स्थानीय बासिन्दा, सडकको अवस्था अनि उपप्रमुख लगायतका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। दोस्रो खण्डमा हामीलाई जवाफ लिनु छ यसलाई नियमन गर्ने निकाय पूर्वाधार विकास कार्यालय कास्कीलाई भएको ढलानको दुरावस्था। सुरुवात यहाँबाट गर्छु।
यो ढलान भत्किहाल्यो, तपाईँहरूले कहाँ के गर्नुपर्ने गरिहाल्नुहोस् भनेर रिपोर्टहरू। रड छैन, रडै छैन म्याडम त्यहाँ।
म चाहिँ गाउँ जाने भनेर आएको।
गाउँ जाने बाटै भत्किसकेछ।
भत्किसकेछ त नि, म त अहिले आएको त यहाँ त यस्तो भइसकेको रहेछ, यो गाउँ सभाको लागि तल्लै बिजी भयो।
रड भयो, यहाँ भाँचिन्छ।
हो त नि, रडै
रड छैन, त्यहीँ भाँचिन्छ। मसलाको मात्रै छैन।
यत्रो यहीँ देखियो, रड कहीँ पनि छैन।
छैन छैन।
यस्तो पनि पास हुन्छ।
आउँदैन।
यस्तो त्यही भएर पो नेपाल।
अब हामी सँगसँगै उपभोक्ताले त्यहाँ 2,71,000 घाटा खाइ खाइ बनायौँ
त्यहाँ बनाएको बाटो र यहाँको क्वालिटी, बाटोको क्वालिटी हेर्नु कस्तो छ।
यो फरकै छ।
यो बाटो चाहिँ यो पल्ला
हाम्रो यहाँको स्थानीय समितिले बनाउँदाखेरि वडा अध्यक्ष दिनको दिन आउँथ्यो, इन्जिनियर दिनको दिन आउँथ्यो, अनि यहीँको कोही नभएर यहीँको सदस्यहरू पनि
आउँथ्यो त नि अहिले आउनु
दर्शक महानुभाव, यो ढलान तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नु, प्रदेश सरकारको 1 करोड बजेट विनियोजन भएको थियो यहाँ र यो बजेट विनियोजन भइसके पछाडि निर्माण कार्य केही समय अगाडि सम्पन्न भएको, सबै हातैले कोट्याएर चाहिँ यसरी कोत्रिन्छ। यी ढलान यस्तो नै हुन्छ। ल, यो मेटेरियल्स पनि राम्रो छैन, यहाँ त सबै ऊ नै मिसाएको रहेछ, त्यही सबै हातले कोट्याएर ढलान चाहिँ यसरी खोस्रिन्छ भने, निस्किन्छ भने यो कुन क्वालिटीको ढलान भएको छ यहाँ? यसलाई नियमन गर्ने निकाय कहाँ सुतेर बसेको छ? प्रदेश सरकारको 1 करोड बजेट स्वाहा, काहीँ नभएको मेला हाँडी गाउँमा। यो मादी गाउँपालिका वार्ड नम्बर 7 छाचोक जाने बाटोको यो ढलान बाटो तपाईँले हेर्न सक्नुहुन्छ है। सबै यहाँ 2 घन्टा बसेर कोतर्ने हो भने त सबै ढलानै सिधिन्छ जस्तो पो छ त। ल हेर्नु, यी सबै भित्र यस्तो मेटेरियल्स छ, ए सबै गिटी निस्किन्छ। ए ल हेर्नु दर्शक महानुभाव, देख्नुभयो? ल यहाँ हेर्नु, ढलान कुन
रड पनि छैन, केही छैन,
कुन ढलान,
रड र मसला छ।
रड नै छैन, मसला पनि छैन। ल हेर्नुहोस् है, स्थानीय बासिन्दा नि यहीँ हुनुहुन्छ। फेरि हाम्रो टिम आएर सबै भत्काइदिएछन् भनेर लाग्दैन यो देश। यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नु, म ढलान कोट्याइरहेको छु। ल हेर्नु, ए अझै नजिकबाट हेर्नुहोस् कि यहाँ प्रयोग भएको मेटेरियल्स। ल हेर्नु, म एकचोटि यहाँ देखाउँछु, देखाउँ, यसरी हेर्नुहोस् सरकारको यो। अब यहाँ देखाउँ है दर्शक महानुभाव, यहाँ हेर्नुहोस् है। अब यो ढाँचा यसरी फाटेको छ ढलानको, कतै गन्ध पाइन्छ कि रडको भनेर म हेर्दैछु। हेर्नु, मेरो खुट्टा दह्रो हो कि यो ढलान दह्रो हो? ल हेर्नु, ए हेट, ल हेर्नु, ए ल हेर्नु, देख्नु ढलान यसमा त
नचल्न
ल यहाँ हेर्नु, ल ढलान, ल यहाँ हेर्नु न, सबै मेटेरियल्स।
माटोको ढेँचो गइसक्यो, गयो एक लाखमै गयो।
ल हेर्नु, हेर्नुहोस् ढलान, ल सबै भित्र चाहिँ यस्तो छ। खासमा कहीँ रड छ कि भनेर हामीले खोजेको छैन। ल ए ए ए यस्तो ढलान छ भने कहीँ हुन्छ त? ए ए
त्यत्रो जोडले आउँदैन, रड खै,
ल
ल
रड खै, रडै
यत्रो उ गर्दाखेरि रड छैन।
ल हेर्नुहोस् है,
छैन,
ल
रडै छैन।
ल
ल खै त, खै
औँठी पुच्छीमा त्यसलाई उ गर्नु त। ल हेर म्याटर
मेटलै छैन।
म्याटर ल
ल
खै मेटलहरू त फुट्दैन नि, रडै छैन।
त्यो रड खोइ भनेको रड।
रडै छैन क्या सर। ल
यो
अब यस्तो विकास निर्माणको कार्य हुँदा प्रदेश सरकारको बजेटमा विनियोजित यो
स्थानीय तहले गर्दाखेरि त्यस्तो गर्ने।
यही ढलान त्यहाँ स्थानीयले बलले हान्न पनि जान्न, उता
ल हेर्नु,
ल स्थानीय समितिले बनाएको हेरौँ त।
त्यो अगाडि स्थानीयको हेरौँ, स्थानीयले गरेको उपभोक्ताले
देख्नुभयो दर्शक महानुभाव, यो चाहिँ
त्यसलाई पनि पल्टाइदिनुपर्छ।
मादी गाउँपालिका वार्ड नम्बर 7। के रहेछ अङ्कल यो?
ढलान भनिसकेर जम्मै कोही छैन, सिमेन्टै गतिलो छैन। ढलान चर्किएकोमा यसो खुदु खुदु हातले निकाल्दा हातै ए सबै ए ल हो त नि, यस्तो ढलान हुन्छ।
सबै ढलान यस्तो हुन्छ त?
यो दुई नम्बरी हो, रड छँदै छैन, हेर्नु रडै छैन। ल हेर्नु ढलान पनि यसरी कोटिन्छ। ल अचम्म छ यो।
अचम्म छ।
ल हेर्नु, ल हेर्नु,
भनेपछि यो कसको कमजोरी हो त नि अङ्कल?
यो ठेकेदारको कमजोरी हो नि, ठेकेदारकै।
ठेकदारकै हो? 1 करोड बजेट विनियोजन भएको थियो। 1 करोड बजेटमा निर्मित यो ढलान शीतलादेवी कन्स्ट्रक्सनले ठेक्काको जिम्मा पाएको थियो। र अब यो ढलान यो अवस्थामा छ। मैले मात्रै यहाँ खोजेको के भन्दा सामान्यतया ढलान गर्दाखेरि चाहिँ रड बिछ्याउने चलन छ, हामीले देखेको कुरा। प्राविधिक कुरा त प्राविधिकसँगै बुझौँला जानौँला, तर यहाँ छ कि छैन रड भनेर खोजिरहेछौँ। ल यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, हामीले तपाईँलाई देखाएको कुरा जे छ हामीले त्यही देखाइरहेछौँ र रड खोजिरहेछौँ। ल हेर्नु,
रडै छैन, प्रत्येक ठाउँमा रड खोजिराखेको छ।
ल यहाँ स्थानीय बासिन्दासहित सरोकार राख्ने व्यक्तिसहित हामीले रड खोजेका छौँ। यी एक लात्ती हान्दै जान्छ नि, यी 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 ढलान। अर्को कुरा म तपाईँलाई जानकारी गराउँ दर्शक महानुभाव, ढलान भन्ने बित्तिकै पिचभन्दा दह्रो हुन्छ ढलान भनेर ढलान गरिन्छ। यो ढलानको चाहिँ काम छैन। ल यहाँ
जता हेऱ्यो त्यतै छैन रड।
मैले मात्रै होइन, स्थानीय बासिन्दाले खोसिराख्नु भएको छ। ल हेर्ने यो ढलान यहाँ रड छ र?
रड कहाँ हुनु, रडै भेटिएन, त्यही रड खोजिराखेको छु त मैले नि। ल हेर्नु त, ढलान हाम्रो स्थानीयलाई दिउँसो गाडी बन्द गरी गरी ढलान गरेको मान्छे नाइटमा अप्ठ्यारो हुन्छ भनेर स्थानीयले झन् ल हुन्छ त भनेर त्यत्रो सहजीकरण गर्दा गर्दा पनि स्थानीयलाई अहिले हेर्नु त, ल यहाँ कुनै छ रड?
हैट,
ल हेर्नुहोस्,
हाम्रो देशको विकास निर्माणको कार्यमा, सम्पन्न विकास निर्माणको कार्यमा हुनुपर्ने जुन कुराहरू यहाँ हेर्नुहोस्।
ल ढलान यत्रो उठाउँदा छैन।
ए ए बा,
म त
ल ए
ल यहाँ
अब म त बाउल बलि पनि भएँ त, अब यत्रो ढलाने उकाउने भनेपछि।
ल खै यता यता एकचोटि छ नि, यसलाई फर्काइदिनु त सर, फर्काइदिनु सर।
ल
ल हेर्नु है, ल
ढलान रड खै रड
ल होइन यो ढलानदेखि यहाँ तल त यो त टच हुनुपर्ने होइन र, तल पनि तल नि माल हाल्नु सोलिङ हुनुपर्ने होइन र, छैन त।
हो यो सोलिङ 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 भएर माल हुनुपर्ने। सोलिङमाथि रड, रडमाथि माल हुनुपर्ने छैन।
ल हेर्नु, यो ट्याक ट्याक ढुङ्गा राखेको रहेछ। ए अनि ढुङ्गामाथि चाहिँ गिटी राखेर अनि ऊ के भन्छ माल होइन, बालुवा र अनि सिमेन्ट रन्काइदिएको रहेछ।
गिटी बालुवा बालुवा बालुवा।
यस्तो नि हुन्छ त हजुर। ए भगवान्, यो देशमा विकास निर्माणको लागि परेका बजेटहरूमा कति ठाउँ यस्तो भएको होला। हजुरको नाम?
मेरो रामचन्द्र सापकोटा, स्थानीय हजुर।
तपाईँ स्थानीय? यो के बल्छी थाप्ने डन्डी जस्तो लौरो जस्तो लिएर हिँड्नु भएको छ?
यो रोड यहाँ बनाएको आज 2 महिना बित्दा नबित्दै यो ढलान हो। प्रदेश सरकारको 1 करोडको बजेटमध्ये शीतलादेवी कन्स्ट्रक्सनले निर्माण गरेको हो। यसमा हामीले पटक पटक उहाँहरूलाई यो क्वालिटी चेक गर्न पनि हामी धेरैचोटि आएको स्थानीयहरू आउँदा हामीसित सहित उहाँहरूले तपाईँहरूको यो अधिकार क्षेत्र होइन भन्ने जस्ता कुराहरू पनि हामीसित आएकै हुन् आरोप। आज उहाँहरूलाई दिएको निर्देशनको पालना नगर्नाले र उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगर्नाले आज यो दुर्दशा हामी स्थानीयले बिहोर्नु परेको हो।
ढलानको छेउमा तपाईँले यो लिएर बस्नु भएको छ, खास के?
यो चाहिँ यहाँ उहाँहरूले गर्नुभएको कामको कति चाहिँ तल प्वाल कतिसम्म तपाईँको यो ढलानभन्दा मुनि कति खोक्रो ढ्वाङ छ, यो पुरै यो डन्डी पुरै गएर नि अझै रहन्छ होला।
तल ढ्वाङ छ? यो कति जति होला?
यो 6 फिट छ, 6 फिट 6 फिट छ।
6 फिट।
अब यो रड कहाँसम्म पुग्छ?
ल हेर्नु,
अझै अझै यो यसको भित्र जान्छ भनेपछि पुरै छिरेछ।
पुरै पुरै छिरेछ।
नमस्कार हजुर।
हजुरको नाम के हो?
शेरसिंह थापा मगर।
तपाईँ यही रोडमा हिँड्ने चालक हो?
हजुर, म हप्ता एकचोटि हिँड्छु सर।
यो अगाडि तपाईँले ढलान भत्किएको देख्नु भएको छ नि,
हजुर,
ढलान यस्तै हुन्छ? रोडमा हिँड्दाखेरि ढलान यस्तै देख्नु भएको थियो?
होइन सर, यो त अब अलिक कमसले हो भनौँ न, कमजोरी नै हो भनौँ न।
हजुरको नाम?
मेरो शिवजी सापकोटा।
अनि यही रुटमा चलाइराख्नुहुन्छ गाडी?
अब यो रुटमा गाडी चलाएको अहिले 20 वर्ष भयो। यही बाटो
अनि यो ढलान नि सामान्यतया रड हुनुपर्ने ढलानमा त्यो पनि देखिएको छैन सिधा नाङ्गो आँखाले हेर्दाखेरि। अर्को कुरा, अस्ति भर्खर सम्पन्न भएको ढलान यस्तो अवस्था हुनुमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
लापरवाही।
के गर्नुपर्छ अब तिनीहरूलाई?
कारवाही गर्नु पर्यो। यस्तो यस्तो यो बाटो बनाएर यो राज्यको पैसा खर्च गरेर यस्तो गरेर नि कहीँ हुन्छ? कसको गल्ती हो? ठेकदारको गल्ती हो कि अब समितिको गल्ती हो कि? पत्ता लगाएर यिनलाई कारवाही गर्नुपर्छ।
म्याक्सिमम् तपाईँहरू हिँड्ने बाटो त यही हो नि होइन है?
यही हो, यही
अनि यो बाटो हेर्नुहोस् त यस्तो भएर रहेछ, अब यो के भन्ने होला हामीले? कमजोरी छ कि छैन?
कमजोरी भयो नि, यो त एकदम कमजोरी भयो।
के नाम बुवा हजुरको?
मेरो तर्कबहादुर राणाभाट।
ए हजुरको?
हरिबहादुर गुरुङ।
दैनिक तपाईँहरू यही बाटोमा हिँड्नुहुन्छ?
दैनिक हामी यही बाटो हिँड्ने बिहान बेलुका।
सर हजुर पनि यो बाटो हिँडिराख्नुहुन्छ? भनेपछि यो बाटो यस्तो छ हेर्नु न, अब जस्तो प्रदेश सरकारको करिबन 1 करोड लगानीमा निर्मित यो ढलान हालत यसो उता हेर्नुहोस् न,
अब जाँचमा लाग्छ यो चाहिँ। अब यो पहिला बनाउँदाखेरि नै, पहिला बनाउने टाइममा नै यो तल बेस नै राम्रो नभएर यो भएको जस्तो देखिन्छ।
बिग्रियो जे भयो नि, लापरवाही त हो।
हजुर, लापरवाही नै भन्नुपर्छ यसलाई।
हजुरको नाम?
मेरो नाम बसन्त राणाभाट।
अनि यो बाटो हिँडिराख्नुहुन्छ?
ए दैनिक यो बाटो हिँड्दा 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 कहिले अब यहीँ जाने जान्छ कि भने जस्तो छ त। अब बाटो
अब यो मक्ख पर्नु भएको थियो ढलान भयो, यति त सजिलो होला भनेर त्यही ढलान पनि गयो,
ढलान पनि गयो, जम्मै माझेर फुटेर गयो। अब यो सबभन्दा पहिला बनेको बाटो हो, अहिले यो सबभन्दा बेहालत छ क्या यो बाटो अहिलेको बर्बादै छ नि।
बर्बादै भयो नि।
अब न यहाँ नेताहरूको कमजोरी हो क्या यो। नेताहरूले मजा आफ्नो पैसाहरू अब आफ्नो ब्याङ्क भरेर राख्ने, बाटोको गाउँ गाउँको परिस्थिति यस्तो छ, भोलि भोट माग्ने बेला मात्रै हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्न आउँछन्। अनि गर्ने त यस्तै हो काम त, राम्रो काम गरिदिए त अलि सुविधा हुन्थ्यो नि त, जनतालाई सुविधा हुन्थ्यो। जनताले अलिकति केही नभए नि हिँड्ने बाटोमा अब यता त्यता उसमा त सुविधा पाउनु पऱ्यो नि त, केही पनि सुविधा छैन त हाम्रो त यहाँ त।
ओके, धन्यवाद।
हजुर।
अर्को बहिनी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
जस्तो यो बाटो तपाईँहरू हिँडिराख्नुहुन्छ हो,
हजुर।
अनि बाटो ढलान भयो, खुसी नै हुनुहुन्थ्यो होला,
पहिला त खुसी नै हो, अब अहिले त यस्तो स्थिति हो।
गयो।
हजुर।
खोइ गाई खोलाले बगायो भन्ने पढेको थियौँ, खोइ ढलान पहिरोले लग्यो अथवा भाँचियो होइन?
हजुर। हजुर। हजुर।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यो देशको भविष्य हो तपाईँहरू। के लाग्छ यो यस्तो हुँदाखेरि चाहिँ के भन्न मन लाग्छ यहाँहरूलाई?
अब यस्तो हुँदाखेरि त माथि सिक्लेसतिरको बाटो सबै पिच भइसक्यो, यहाँको अहिलेसम्म भएको छैन। अब खै बनाउनेको पनि कमजोरी होला, समितिको नि कमजोरी भयो।
बनाउनेले पनि त होला होइन, भाँचिएपछि त देखियो। ओके, यहाँ अर्को सर हुनुहुन्छ, नमस्ते। के नाम?
हजुर नमस्ते, सुजन देवकोटा।
यो ढलानको विषयमा केही भन्नुहुन्छ?
हजुर, यसमा नेताहरूकै कमजोरी हो सर। अब हजुर, अब ढलानको बेसै राम्रो छैन यहाँ अनि।
बर्बाद भयो।
हजुर, सबैभन्दा सुरुको बाटो हो यो, सबैभन्दा लास्टमा नि अब नि छाँटकाँट छैन यो।
दर्शक महानुभाव, दैनिक यही रुटमा गुड्ने गाडी हो यो। यो गाडीका पेसेन्जर यही बाटो प्रयोग गर्ने यहाँका स्थानीय बासिन्दा। ढलान बन्यो, खुसी हुनुहुन्थ्यो, ढलान भत्कियो, मन कटक्क खाएको छ र जनताले तिरेको करबाट विनियोजित बजेट विकास निर्माणमा पर्यो, राम्रो थियो, तर यसलाई मोनिटरिङ गर्न पुगेन। जुन मापदण्डमा बन्नुपर्ने ढलान त्यो बनेन र त भत्कियो। नियमनकारी निकाय, प्रदेश सरकार र सबै चनाखो भएन भने विकास निर्माणको कार्यमा खर्चेका यी बजेटहरू बालुवामा पानी हाले जस्तै हुन्छन् भन्दा सायद फरक नपर्ला। एउटा उदाहरण यो पनि हो। यहाँ गैर जिम्मेवारपन देखाउनेलाई नियमनकारी निकायले कानुनी कटघरामा उभ्याओस्। तपाईँ प्राय यही रोडमा चलाउनुहुन्छ गाडी?
हजुर, यही रुटमा।
यो बाटो ढलान भयो, विशेष त तपाईँहरूलाई राम्रो भएको थियो होला होइन, स्थानीयलाई पनि राम्रो भएको थियो होइन?
खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदम खुसी लागेको थियो।
अब अहिले फेरि गयो यो ढलान, यति छिटै जाँदा चाहिँ के लागिरहेछ? यो कसको कमजोरी हो? कमजोरी नभए त्यो सम्भव भएन
कमजोर सायद ठेकदारकै होला।
त्यो लाग्छ।
हजुर,
कति दिन भयो यो भाँचिएको अथवा यो फुटेको?
त्यही त्यो फुटेको लगभग 7-8 दिन भयो, 7-8 दिन भयो होला।
अब के भन्नुहुन्छ त? जसको पनि कमजोरी नभए त यहाँ यो हालत भएन। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो त बनाउनै पर्यो,
बनाउन त पर्यो, त्यो त दुई मात्र होइन, तर गलत गर्नेलाई पनि त नियमन गर्नु पर्यो नि होइन र?
त्यो त पर्यो, गलत गर्नेले नै बनाउनु पर्यो।
मादी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष दुर्गा सर बोल्दै हुनुहुन्छ?
हजुर हो सर।
म हेमराज अधिकारी बोलेँ, सञ्चारकर्मी, फेवा मिडिया प्रणाली पोखरा।
हजुर सर। ए हजुर सर, आराम हुनुहुन्छ?
ठिक छ हजुर, म त आराम छु, तर तपाईँहरूकोतिर यो बाटो बिरामी रहेछ नि त।
ठुलो बिरामी छ सर।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु सर।
दुःख दियौँ हामीले,
होइन, दुःख किन छैन,
तरुल खने जसरी कोतर्दाखेरि ढलान कोतरिन्छ भनेपछि यो कहीँ नभएको मेला हाँडी गाउँमा मादी 7मा भयो भन्दा फरक पर्ला कि नपर्ला?
होइन त्यो ठिकै छ। अब हजुरको यो यस्तो सर, यो जुन बेला यो काम भइरहेको थियो त्यस बेला पनि हामी आएको थियौँ यस ठाउँमा, पटक पटक आइरहेको थियो। त्यो बेलामा काम गरिरहेको अवस्थामा आइपुग्दाखेरि पनि हामीले चाहिँ यो ग्याबिङ जालीहरू जुन भन्ने तरिका छ यो ठिक छैन है, हामी त्यस बेला पनि जानकारी गरायो सर, जानकारी गराएको मौखिक।
त्यति बेला नि भन्नुभयो ठेकदार कम्पनीलाई जानकारी गराउनु, लिखित कि मौखिक?
त्यस बेला हाम्रो चाहिँ गण्डकी प्रदेशको सभासद मान्य वेदबहादुर गुरुङज्यू पनि हुनुहुन्थ्यो।
ए अँ,
हामी यो बाटो सर्वेलाई आएको थियौँ। त्यस बेला चाहिँ पूर्वाधार विकास कार्यालयको जुन प्राविधिक हुनुहुन्थ्यो उहाँ पनि हाम्रो साथमै हुनुहुन्थ्यो होइन। हामीले चाहिँ यो ग्यापिङ जाली भन्ने उहाँहरू सर पनि यहीँ हुनुहुन्थ्यो, स्थानीय पनि हुनुहुन्थ्यो। हामीले चाहिँ यो चाहिँ जुन जाली भन्ने चाहिँ तरिका भएन, यसलाई चाहिँ अलिक सुधार्नु पऱ्यो, यसरी चाहिँ हुँदैन भने त्यो बेलामा पनि हामी जानकारी गराएकै हो। र अर्को कुरा, यो ढलान हुँदै गर्दा, अब यो ढलान हुँदै गर्दाखेरि हामीले चाहिँ एक दुईचोटि त्यो खालको एउटा गुनासो आयो कि यो गुणस्तरीय चाहिँ काम भएको छैन भन्ने स्थानीयसँग आइसकेपछि, स्थानीयबाट आइसकेपछि मैले पूर्वाधारका डी साहब त्यस बेला हाम्रो चाहिँ महेन्द्र सरलाई मैले फोन गरेँ। महेन्द्र सर अथवा हाम्रो सुवेद सर, म अलिक कन्फ्युज भएको छु है अहिले। उहाँलाई फोन गरेर मैले चाहिँ यो यस्तो भएको छ, उहाँ भोलिपल्ट बिहान म चाहिँ गाउँ कार्यपालिका बैठक भएको कारण म उता गएँ। उहाँ र स्थानीय सहितको टोली आएर हेरेर जानुभएको चाहिँ छ। हामीले पटक पटक
जस्तो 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 ठिक छ, हेर्न त हेर्नुभयो, कतिले राम्रो काम गर्नलाई निर्देशन दिनुभयो होला, कति चाहिँ दर्शक बन्नुभयो होला। काम हेर्दा त, परिणाम हेर्दा त दर्शकै बने सबै भनेर भन्दा सायद फरक नपर्ला।
यस्तो छ सर, प्राविधिक कुराहरू हुन्छन् होइन। प्राविधिक कुराहरू हुँदाखेरि अब सिमेन्टको र बलुवाको होइन, अनि त्यसपछि गिटीको रेसियो कति हो भन्ने कुरा प्राविधिक कुराहरू भए, उहाँले भन्ने कुराहरू भए।
ठिक छ, प्राविधिक कुरा प्राविधिकले भन्नुहुन्छ, हामी नजोड्यौँ। तर नाङ्गो आँखा सिधा आँखाले हेर्दा पनि ढलान भनिसके पछाडि पिच गरेको बाटो कमसल हुन्छ अलि भनेर अप्ठ्यारो ठाउँमा ढलान गरिन्छ, यो त सत्य हो नि।
हो हो
ढलान गर्दै गर्दाखेरि रड बिछ्याउनु पर्ने होला, आवश्यक मेटेरियल्स पुर्याउनु पर्ने होला, होइन र?
हो
तर रड मैले कति खोजेँ यहाँ, यो अजम्बरीको बुटी हुन्छ कि भनेर रड खोजेँ, जति खोतले नि रड भेटिएन। भनेपछि यो लापरवाही त हो नि।
लापरवाही चाहिँ भएको छ सर। लापरवाही खास गरी त्यो बेला हामीले पटक पटक पूर्वाधार कार्यालयले यो बाटोमा चाहिँ रड हालिएको छैन भन्ने चाहिँ सुनिसकेपछि हामीले पूर्वाधार कार्यालयलाई पटक पटक भनेको छु, त्यहाँ रड हालिएको छैन भनेको चाहिँ कुरा स्थानीयबाट आएको छ, हजुरहरू गएर हेरिदिनु पर्यो त्यहाँको भएको के हो हामीले भनेको छु। मैले चाहिँ गर्नुपर्ने र मैले गर्न सक्ने कुरा मैले पटक पटक मैले चाहिँ पूर्वाधार कार्यालयलाई स्थानीयले चाहिँ मलाई चाहिँ रिपोर्टिङ गरे अनुसार मैले चाहिँ त्यहाँ चाहिँ काम चाहिँ गुणस्तरीय भएको छैन, कसैले चाहिँ रड हालेको छैन भन्ने कुरा आयो, कसैले चाहिँ यो रेसियो चाहिँ मिलाएको छैन, यो सिमेन्ट र बलुवाको चाहिँ गिटीको चाहिँ रेसियो मिलाएको छैन, त्यो मिलाउनुपर्छ भन्ने कुरा पटक पटक पूर्वाधार चाहिँ कार्यालयलाई हामी चाहिँ पटक पटक जानकारी गराएकै छौँ सर।
लिखित चाहिँ गराउनु भएन,
लिखित गराएन, मौखिक रूपमा चाहिँ भएको सर, लिखित चाहिँ भएको छैन।
लिखित पनि त गराउनु पर्थ्यो होला नि वडाले।
गराउनु पर्थ्यो सर, त्यसमा चाहिँ मेरो चाहिँ कमी कमजोरी भयो होला, किनकि अब उहाँहरूसँग सिधै फोन भएपछि उहाँलाई फोन गरेपछि पटक पटक चाहिँ आउने हेर्ने जाने गर्ने चाहिँ उहाँले गर्नुभएको थियो। त्यस कारण मैले
भयो होला, कमजोरी भयो होला, होइन भयो।
भयो त म माने।
किन भन्नु न, अहिले तपाईँले मैले लिखित गरेको थिएँ र पनि सुनवाई भएन भन्दाखेरिको जवाफ र मेरो कमजोरी भयो होला भनेर पन्छिने खालको जवाफ।
पन्छिन त खोजे होइन सर, पन्छिन त खोजेको कुरै होइन, जे छ त्यो भने हो, पन्छिन खोजेको कुरा हुने होइन नि सर।
अब ठिक छ, अब यो भत्कियो, यो काम नलाग्ने भयो। सरकारले 1 करोड बजेट विनियोजन गर्यो, प्रदेश सरकारले आयो, राम्रै कुरा थियो, यहाँका सयौँ घरधुरीले लाभान्वित हुने थियो यो बाटो प्रयोग गरेर। तर अब यो गयो, खोलै खोला गयो होइन। अब गर्ने के? यो ठेकदार कम्पनीलाई नियमन गर्ने निकायले गर्ने के? तपाईँहरूको तर्फबाट भूमिका के?
मलाई जहाँसम्म लाग्छ अब यो मलाई जहाँसम्म लाग्छ पूर्वाधार कार्यालयले नि जुन जुन ठेकदार छ जसले यो खालको चाहिँ एउटा कमजोर खालको चाहिँ एउटा चाहिँ जुन बाटो बनाइयो त्यस बेला उहाँले पनि हामीले पटक पटक स्थानीय वडा अध्यक्षको हैसियतले र स्थानीयहरूले पनि पटक पटक उहाँलाई चाहिँ बारम्बार चाहिँ जानकारी गराइरहेको अवस्थामा उहाँले नै, किनकि हामी पालिकालाई यसमा चाहिँ पालिकाको इन्जिनियर आएर हेर्ने हामीलाई अधिकार त छैन, प्रदेशकै चाहिँ प्राविधिक हेर्ने कुरा हो यो, अनुगमन पनि उहाँले गर्ने हो। हामीले चाहिँ बेला बखत काम के कसो हामीले हेर्न आउने मात्रै हो, हामी आधिकारिक त होइन। हामीले चाहिँ पालिकाको योजना सबै चाहिँ हेर्ने चाहिँ हाम्रो उपाध्यक्षले हेर्नुहुन्छ अनुगमनमा, होइन। त्यसै कारण यो चाहिँ पूर्वाधार विकास कार्यालयले नै जिम्मा लिनुपर्छ। सम्बन्धित ठेकादारलाई चाहिँ बोलाएर उहाँसँग चाहिँ के छ यो भत्किसकेपछि उहाँले मर्मत गर्नुपर्ने अथवा यसलाई सुधार गर्नुपर्ने के छ, उहाँले चाहिँ ठेकदार पक्षलाई बोलाएर चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा।
दर्शक महानुभाव, प्रदेश सरकारको 1 करोड लगानीमा निर्मित यो ढलान प्रयोगमा आएको केही समय पछाडि नै भाँसिएको छ, भाँचिएको छ, धाँजा फुटेको छ, हातले उक्काउन सकिन्छ। यो मापदण्डभित्र छ कि छैन नियमनकारी निकायले खोज्ला। स्थलगत रिपोर्टिङमा हाम्रो टिम आउँदै गर्दाखेरि भित्रको ढुवाङ देखाएका छौँ। ढलानदेखि तल यो कुनै कलभर्ट होइन, अनि यहाँबाट कुनै खोलो बग्नेवाला छैन, बग्ने ठाउँ छैन होइन, तर यसको तल यो अवस्था देख्दै गर्दाखेरि चाहिँ यहाँ सिधा हेरेर नाङ्गो आँखाले पनि हेर्दा यहाँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार पनि यति भएको छ भनी साध्य नै छैन, जता फर्क्यो भ्रष्टाचार मात्रै। कसले गर्छ यो देशमा राम्रो काम? राम्रो काम गर्नेहरूलाई कहाँ खोज्ने, जङ्गलमा कि सहरमा कि इमान्दारितामा? तर इमान्दारिता मर्दै गएको हो ठेकदार कम्पनीहरूको सवाल यो बाटोले छर्लङ्ग देखाएको छ। सामान्यतया बाटो निर्माण गर्दा अर्थात् ढलान गर्दाखेरि रड बिछ्याउनुपर्छ र ढलान गर्नुपर्छ, तर ढलान गर्दै गरेको बाटो भाँचिएको छ र धाँजा फाटेको छ। सुक्खायाममा खेतमा धाँजा फाटेको देखेको थिएँ मैले, तर ढलान बाटोमा यसरी धाँजा फाटेको चाहिँ कमै मात्र देखिएको थियो। काहीँ नभएको मेला हाँडी गाउँमा भने जस्तै छाचोक जाने यो बाटो प्रदेश सरकारको करिब 1 करोड लगानीमा गत आर्थिक वर्ष अर्थात् केही समय अगाडि मात्रै सम्पन्न भएको यो ढलान बाटो निर्माण गर्ने ठेकदार कम्पनी कहाँ छ? कसले खोज्छ? कोसँग छ इमान्दारिता? छ कोहीसँग? जनताले तिरेको करबाट छुट्टिएको बजेट यसरी खोलै खोला स्वाहाभन्दा फरक पर्दैन, जबकि यो ढलान बाटोको धाँजा तपाईँले देखिसक्नु भएको छ। यति बेला मसँग हुनुहुन्छ मादी गाउँपालिकाकी उपप्रमुख कल्पना गुरुङ, कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, Thank you.
सुरुमा यसलाई व्याख्या गरिदिनुहोस् न, यो कसरी व्याख्या गर्नुहुन्छ? ढलान यस्तै हुने हो?
ढलान त अब ढलान हामीले चाहिँ पिचको भन्दा अझै ढलानको चाहिँ धेरै विश्वास गर्छौँ है। ढलान धेरै बलियो हुन्छ भनेर विश्वास गरेका थियौँ। अहिले चाहिँ यो गाउँसभाको के अरे एकदम व्यस्तताको कारणले म 4-5 दिन चाहिँ तल्लै भएँ, यो बाटोमा हिँडेन है। अहिले आएको बाटो त अस्तव्यस्त देख्दाखेरि त अचम्मै भयो। हेर्नुहोस्, यो त रड राखेर यति गरेको भए त यो बाटो त्यस्तो हुन्थेन होला। हेर्नुहोस् त, यो बाटोको अवस्था देख्दाखेरि त एकदमै नमजा लाग्यो त नि। हेर्नुहोस् न,
यो के हो? यो ढलान गर्दा यहाँ रड हुनुपर्छ कि पर्दैन होला सामान्यतः?
अब रड हुनुपर्छ। रड मैले हेरेँ, मैले माथिबाट हेर्दै आएँ, त्यो एक ठाउँमा चाहिँ देखियो रड है। तल तल आउँदाखेरि यहाँतिर रड कहीँ पनि देखेन कि। म चाहिँ गाउँ जाने भनेर आउने बाटोमा मैले छरेर हेरेँ है। अहिले चाहिँ
भनेपछि एक ठाउँमा रड हालेपछि त्यसैको गन्धले सबै ठाउँमा काम गर्दो रहेछ भन्ने बुझाइ भयो ठेकदार कम्पनीको, यसरी बुझौँ।
ठेकदार कम्पनीको त्यस्तै भयो। हेर्नुहोस् त, मैले चाहिँ रड नहालेर भएको कि के कारणले होला भनेर माथिबाट हेर्दै आएँ, तर चाहिँ माथि एक ठाउँमा छ, यतातिर हेर्छु कुनै ठाउँमा पनि रड देखिएन सर।
दर्शक महानुभाव, एकपटक म देखाउँ, मेरा क्यामेरा पर्सनलाई यो राम्रोसँग दर्शकलाई देखाइदिन म अनुरोध गर्छु।
हजुर
ल हेर्नुहोस्, ढलान यो कस्तो खालको ढलान हो, यसलाई पास गर्ने इन्जिनियर कस्ता खालका हुन्, यसलाई मोनिटरिङ गर्ने निकाय कस्तो खालको, प्रश्नै प्रश्न छन्। उपप्रमुखज्यू, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ र तपाईँकै पालिका हो यो।
हजुर
बजेट प्रदेश सरकारको भए पनि मोनिटरिङ गर्ने अधिकार तपाईँहरूसँग छ।
हजुर।
तपाईँहरूको पनि त कमजोरी यसमा देखियो नि, होइन?
होइन, हामीले चाहिँ अब ढलान गर्ने बेलामा चाहिँ हामी अब कार्यव्यस्तताको कारणले त आइपुगेन है। तर अब प्रदेशको त प्रदेशबाटै इन्जिनियरहरू सबै तल्लैबाट आउँदो रहेछ। त्यही कारणले चाहिँ हामीले चाहिँ अब हाम्रो पनि कमजोरी भयो नै भनौँ न। हामीले अनुगमनमा चाहिँ गरिसकेपछि भइराख्दाखेरि यो बाटोमा ओहोर दोहोर हुँदाखेरि त देखियो, तर ढलान भइरहेको बेलामा मात्रै के अरे सकिसकेपछि मात्रै देखियो, आधा आधा गरेर गर्थ्यो नि त, त्यतिखेर देखियो। तर रड चाहिँ हालेरै गरेको होला नि, प्रदेशले गरेको कार्यक्रम त त्यस्तो त हुँदैन होला नि जस्तो लागेको थियो। तर अहिलेको यो स्थिति देख्दाखेरि चाहिँ अचम्मै लाग्यो त नि।
अब नैतिकताको प्रश्न उठ्यो तपाईँहरूसँग पनि। यो जनताले तिरेको करबाट छुटिएको बजेट हो, खोलै खोला गएको छ, नष्ट भएको छ।
हजुर हजुर।
अब यो ठेकदार कम्पनीलाई खोज्ने कि नखोज्ने तपाईँहरूलाई नैतिकताको प्रश्न उठेको छ।
होइन खोज्ने, त्यही कारणले चाहिँ म अहिले गाउँ जाने भनेर आएको, बाटैमा यस्तो हालत देखेपछि यहाँहरू चाहिँ यो बाटोको लागि आएको भन्ने कुरा पनि मलाई थाहा थिएन।
पालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
जनता अन्यायमा परे, बाटो जुन हिसाबले हुनुपर्ने त्यो भएन, ढलान जुन हिसाबले हुनुपर्ने त्यो पनि भएन।
हजुर।
अब गर्ने के?
अब यहाँको जुन प्राविधिक छ, अब प्राविधिक खोज्नु पर्यो, त्यहाँबाट ठेकेदारलाई खोज्नु पर्यो। अब चाहिँ पालिका स्तरबाट नै हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो निकायबाट गर्नुपर्ने चिज चाहिँ गर्नेछौँ।
प्रदेशबाट आएको इन्जिनियरले के भन्नुहुन्छ त्यो एउटा पाटो हो, प्राविधिक हिसाबबाट नापजाँच गर्नुहोला।
बाटो
भरिसक उहाँहरूकै बजेटमा बनेको ढाकछोप गर्न पनि बेर छैन, यो देशमा जे गर्न पनि छुट छ भने जस्तो गरेर यो उदाहरण पेश गरेका छन्।
ढाकछोप गरौँ भने नि ढाकछोप गर्ने बाटै देखिएको छैन त, यहाँ ठाउँै देखिएको छैन त। हेर्नुहोस् त, तपाईँ हामीले हेर्दाखेरि केही पनि छैन, रडसड केही पनि छैन भनेपछि उनीहरूले ढाकछोप गर्ने त कुरै देखिन्न हामी त।
यो कुन क्वालिटीको ढलान हो यो?
यो त अब खै कुन क्वालिटीको।
एकपटक यता हेर्नुहोस् त, हेर्नु न म्याम, यो सबै क्र्याक भएको छ, भाँचिएको छ, अचम्मको ढलान।
हजुर हो, अचम्मको ढलान भयो त नि। हेर्नुहोस् त, म त आएको अचम्मै लाएर झन् त्यही भएर झरेको कि के भएको त्यस्तो ढलान पनि त्यस्तो हुन्छ। अब पिचभन्दा हामीले चाहिँ ढलान नै बलियो हुन्छ भनेर अब हाम्रो यताको 6 करोडको टेन्डरमा चाहिँ अब पिचै के अरे ढलान नै गर्ने भनेर भनिरहेको छ है। हेर्नु न।
मादी गाउँपालिका वार्ड नम्बर 7 मा निर्माण सम्पन्न भएको ढलानको अवस्था हेरिसक्नु भएको छ। प्रदेश सरकारको लगानीमा निर्मित उक्त ढलान बन्न त बन्यो, तर केही समय प्रयोगमा आउँदै हालत त्यस्तो भयो। अब हामीलाई सवाल गर्नु छ, कसरी त्यस्तो भयो त? त्यसलाई निर्माण गर्ने जिम्मा पाएको शीतलादेवी निर्माण सेवा पुतली बजार नगरपालिका वार्ड नम्बर 13 स्याङ्जामा रहेको, जसका सञ्चालक भक्तबहादुर अधिकारी मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुर।
अब निर्माण गर्ने जिम्मा तपाईँले पाउनुभएको छ, हामीले के भनेर सोधौँ, त्यस्तो छ त अवस्था त्यहाँ।
हजुर सर, त्यो खास त्यसको मैले जानेको त्यो छ लेयर जाली, 6 लेयर जाली छ त्यहाँ हालेको। 6 लेयर माथिबाट हामीले चाहिँ जाली ओछ्याएर सोलिङ ढलान गरेर हामी ढलान गरियो। ढलान गरेपछि बर्खाको पानी आएर पानी बाटोबाट छिर्यो, बाटोबाट छिर्यो, जहाँ थियौँ ओह्रालो छ त्यहाँबाट पानी बग्यो। पानी बगेको ठाउँमा जहाँ हामीले जाली छोडेको थियो, छोडेको ठाउँबाट जाली पानी बगेको देखिन्छ।
जाली छैन नि सर, रड छैन नि त्यहाँ। म फेरि देखाइदिउँ दृश्य तपाईँलाई
रड छ बरु कहाँ छ त्यो चाहिँ पुरा चाहिँ।
सर। यस्तरी सर्लक्कै भाँचिया छ, मानौँ आधी भाग सर्लक्कै यसरी भाँचिया छ। यो रोड हो, यो चाहिँ आधी भाग यसरी सर्लक्कै यसरी भाँचिया छ होइन? त्यो भाँचिएर छुट्टिएको ठाउँमा रडै छैन क्या।
हजुर। अनि त्यो सरले भनेको राम्रो कुरो हो। त्यसो हाम्रो के थियो भने छोटो छोटो पिस थियो, छोटो छोटो सेक्सन थियो। हाम्रो 15-15 मिटरको चाहिँ हामीलाई चाहिँ रड राख्ने, रडको बिचमा जोइन, एक्सपेन्सन जोइन हाम्रो छोडेर ढलान गरिन्थ्यो। त्यही अनुसार हामीले काम गरेको। अभियसली हामीले त्यही अनुसार लाइन दियो, हामी त्यही अनुसार काम गरेको छ।
तपाईँको इन्जिनियर छैन? कस्तो इन्जिनियर हो, पढेर बनेको कि के हो?
होइन, हाम्रो इन्जिनियर पनि थियो, दुईटै मिलेर काम गरेको।
कुन दुइटै?
हाम्रो इन्जिनियर पनि, हाम्रो इन्जिनियरले आफ्नो तरिकाले हेऱ्यो, आफ्नो तरिकाले काम गर्यो। अभिले दिएको निर्देशन अनुसार काम गर्ने हो। काम गर्दाखेरि सानातिना अब बर्खाको पानीले गर्दाखेरि त्यो गएको जस्तो लाग्छ मलाई।
रड पनि लग्यो त त्यसले?
रड त त्यहाँ त खोलेर हेर्नुपर्छ सर, खोलेर हेर्दाखेरि त थाहा हुन्छ।
छैन क्या सर, छैन। म तपाईँलाई दृश्यमा देखाइदिन्छु, आम दर्शकलाई देखाएको पनि छु। स्थलगत रिपोर्टिङमा जाने मै हुँ, कोतर्ने मै हुँ।
त्यो होइन सर, त्यो 15 मिटरको सेक्सन छ, 15 मिटरको सेक्सनमा कहीँ पनि डन्डी छैन सर।
र अर्को कुरा, त्यहाँ प्रयोग भएका मेटेरियल्सहरू जुन मात्रामा हुनुपर्ने त्यो पनि छैन भन्ने गुनासो आयो।
अब त्यो मेटेरियल हामीले ल्याएको भनेको हामीलाई चाहिँ त्यो मादी खोलाको बालुवा हामीले प्रयोग गरेको र हामीले चाहिँ कोत्रेको गिटी प्रयोग गरेको, हामी त्यसै ढलान गरेको। अनि बिचमा कुरो के भने त्यहाँ नजिकै कर्सर उद्योग थियो एउटा कर्सर उद्योगबाट हामीले चाहिँ 50-50 गरेर काम गर्नुहोस् भनेर हामीले 50-50 गरेर काम गरेको।
तपाईँको गल्ती छैन यसमा। भाँचियो, निर्माण भएको केही समयमै भाँचियो ढलान, गल्ती छैन।
सर प्रकृतिको छ त 6 लाइन 6 लेयर जालीमा 6 मिटर जाली भयो। 6 मिटर जालीमा तलबाट फिल गरेर लिएर आएको छ हामीले। फिल गरेर ल्याएपछि अब पानीको त्यो बेला पानी नपाउने ठाउँ भयो।
त्यो सिधा जवाब दिनु न, बाङ्गो टिङ्गो नघुमाइकन।
त्यसमा गल्ती तपाईँको निर्माण कम्पनीको छ कि छैन?
हाम्रो पनि कमजोरी छ,
पनि होइन, मुख्य जिम्मेवार नै तपाईँ हो, बनाउने तपाईँ, अनि मेरो गल्ती छ त्यहाँ?
हामीहरूको पनि कमजोरी छ, अनि हाम्रो पनि गल्ती छ,
गल्ती स्वीकार्नुहुन्न।
गल्ती छ, गल्ती त मैले स्वीकारेँ नि त।
अब बनाउने कि नबनाउने?
बनाउने हो, मेरो इन्सुरेन्स छ, डिएलपी पिरियड छ, अनि त्यसपछि अफिसमा धरौटी छ, त्यसपछि म त ढुक्क छु, म ढुक्क तरिकाले बाटो बनाउँछु, ढुक्क हुनुहोस्।
कति दिन लाग्छ?
लाग्न सर त्यो अहिले बर्खामा त्यो सम्भव त छैन, त्यसको त्यो ट्रिटमेन्ट गरिन्छ अहिले, त्यसलाई चाहिँ नपल्टिने गरेर अफिसले जसरी भन्छ म त्यसरी काम गर्छु।
अब अन्त ठाउँका प्रोजेक्ट,
अब बर्खामा पानी आउँछ सर, पानी आउँछ, आज पानी आज गयो खोल्यो, उति बेला काम गर्छ, आज सोलिङ गऱ्यो भोलि बगाएर लान्छ।
त्यो त अब तपाईँको निर्माण सेवालाई, तपाईँको कम्पनीलाई अरू निर्माण कार्य दिने कि नदिने, यही हाल हो भने त बन्द गरिदिए भयो त। अब
यसो सर, काम गर्दाखेरि सानोतिनो गल्ती त जसको नि हुन्छ नि सर।
सानोतिनो होइन नि सर, यो सानोतिनो भन्नु नमिल्छ यसलाई।
अनि त्यो होइन सर, यो त वास्तवमा भन्यो भने त पानीकै कारणले, वर्षाको कारणले भएको नि सर यो त।
काम पक्का भएको भए त त्यो हुँदै हुँदैन थियो नि।
होइन सर, बर्सातको पानी नाली रोकिएर पानी आएछ बस्ने सम्पन्न भएको चैतको।
सम्पन्न भएको कहिले? चैततिर होइन? सुन्नु, चैततिर, वैशाख जेठ असार, अहिले त असार चलिरहेछ नि। सुकेन भनौँ भने नि चैत र वैशाखमा त मजाले घाम लाग्यो होइन? अनि बर्सातलाई किन दोष दिएर उम्किन खोज्दै हुनुहुन्छ?
त्यो होइन सर, अब बर्सातमा आएको पानीले त सर पानी त्यहाँ पानी ठुलो आउँछ नि सर, त्यहाँ त पानी त त्यहाँ त नाली बग्नु यत्रो पानी ठुलो पानी आउँछ त्यहाँ त।
अब तपाईँको कम्पनीलाई फेरि सोधेँ, अन्य ठाउँका प्रोजेक्ट निर्माण गर्न दिने कि नदिने?
20 वर्षको अन्तरालमा सर यस्तो केस परेकै थिएन, पहिलोचोटि पऱ्यो।
आइन्दा यस्तो नहोला, हामीले छिट्टै त्यो पुनर्निर्माण भएको देख्न पाउँछौँ।
हुँदैन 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 हुँदैन, देख्नु पाउनुहुन्छ।
तपाईँको इन्जिनियरलाई पनि राम्रो सुझाउनुहुन्छ।
हुन्छ हुन्छ। म होइन इन्जिनियर त छैन, त्यही पनि अब म बाहिरबाट खोजेर ल्याउने सहयोग गर भनेर त्यस्तै हो सर।
के नामको इन्जिनियर हो त्यो? तपाईँको तर्फबाट त्यहाँ हेर्ने इन्जिनियरको नाम के हो?
त्यहाँ हेर्ने त यहाँ अफिसबाटै हेर्नुहुन्थ्यो उहाँहरूले।
के अलिअलि सेटिङ मिलाउन सकियो?
होइन त्यस्तो छैन सर, त्यस्तो सेटिङ मैले सेटिङ पनि जान्दिनँ, काम गर्ने हो सर। काम गर्दा सानोतिनो गल्ती हुन्छन्, गल्ती सुधारेको छु मैले।
जस्तो हुनुपर्ने ढलान त्यो चाहिँ नाङ्गो आँखाले हेर्दा पनि देखिएन। अब हामीलाई कुराकानी गर्नु छ त्यो बाटोको, त्यो ढलानलाई पास गर्ने इन्जिनियरसँग। पूर्वाधार विकास कार्यालय कास्कीमा कार्यरत इन्जिनियर हरि थापा हुनुहुन्छ, त्यो बाटो पास गर्ने। कुराकानी गर्छु। नमस्ते,
हजुर नमस्ते, धन्यवाद।
स्वागत छ। त्यो बाटो तपाईँले नै पास गर्नुभएको हो?
हजुर, यो विषयमा चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो यो योजना चाहिँ 80/5/24मा चाहिँ सम्झौता भएको हो। अनि अगाडिदेखि नै यो सम्झौता भए पछाडि निर्माण कार्य चाहिँ सुरु भयो। यसमा कस्तो भयो भन्दाखेरि म चाहिँ यो कार्यालयमा पहिला अधिकृत स्तर छैटौँ तहमा कार्यरत थिएँ। मेरो चाहिँ 2080 8/8मा चाहिँ मेरो पदोन्नति भएर म चाहिँ इन्जिनियरको रूपमा यहाँ कार्यरत छु। त्यस पश्चात चाहिँ हाम्रो साइट विभाजन चाहिँ पुस 2080 9 महिना 2-3 गते चाहिँ हाम्रो बाँडफाँड भए पछाडि चाहिँ त्यस पश्चात चाहिँ मेरो क्षेत्र मादी गाउँपालिका परेर त्यो क्षेत्रको जिम्मेवारी चाहिँ मेरो उमा आएको हो। त्यसमा चाहिँ अगाडि केही काम भइसकेको थियो र पछाडि चाहिँ म इन्जिनियरको रूपमा जोडिन पुगेको हो।
जस्तो अहिले जुन ठाउँमा भत्किएको छ नि, त्यो ठाउँको ढलान कार्य हुँदाखेरि तपाईँ त्यो ठाउँमा पुग्नु भएको थियो कि थिएन?
त्यो त्यहाँको निर्माण कार्य हुँदै गर्दा चाहिँ म पनि पुगेको छु। हाम्रो
त्यो भाँचिएकै ठाउँ निर्माण हुँदै गर्दाखेरि पुग्नु भएको छ?
त्यही ठाउँमा चाहिँ म पुगेको छैन, त्योभन्दा अलिकति माथिल्लो खण्डमा काम हजुर अलिकति यता यो मासतिर उकालो साइडतिर चाहिँ त्यहाँसम्म चाहिँ म पनि हेर्न गएको थिएँ।
ए, त्यो भाँचेको ठाउँभन्दा माथिल्लो खण्डमा चाहिँ ओके। त्यो बाटो निर्माण भइसके पछाडि, त्यो ढलान निर्माण भइसके पछाडि त्यसको सम्पन्नता अर्थात् जाँचपास जे भनौँ त तपाईँले नै गर्नुभयो नि।
हजुर, यो निर्माण सम्पन्न चाहिँ हाम्रो 11/15मा चाहिँ हामीले फाइनल मेजरमेन्ट गरेको छौँ।
अनि अहिले भत्कियो, अहिले भाँचियो, भत्कियो, नासियो। जनताले तिरेको करबाट बनेको यो विकास निर्माणको कार्य आजै यो अवस्थामा हुँदै गर्दाखेरि तपाईँलाई नैतिकताको प्रश्न उठेन? अब के अलिअलि कतै सेटिङमा फस्नुभयो?
यस्तो यो सेटिङ भन्ने चाहिँ अब यो बाहिरी अब तपाईँलाई लाग्न सक्ला, अब काम चाहिँ केही त्रुटि चाहिँ देखियो। अहिले चाहिँ अब यो कार्य सम्पन्न भएर हामीले बिल भुक्तानी गरे पनि यो चाहिँ त्रुटि सच्याउने अवधिमा डिएलपी अवधि भन्छ, त्यो चाहिँ डिएलपी अवधिमै छ। त्यसलाई चाहिँ हामीले अब तत्काल त्यसलाई त्रुटि सच्याएर चाहिँ हामीले जुन सुरुको अवस्था हो त्यो अवस्थामा चाहिँ हामी लैजान्छौँ तत्काल छिट्टै हामी त्यसलाई।
त्यो त हुने नै भयो, नगरी धरै पाउनु भएन, निर्माण कम्पनीले पनि धर पाएन, तपाईँहरूले पनि पाउनु भएन, त्यो त हुने नै भयो। तर के चाहिँ भन्दा तपाईँले हेरेर कसरी पास गर्नुभयो, के हेरेर पास गर्नुभयो? पक्कै पनि त्यसलाई नापजाँच गर्नुभयो होला, स्याम्पल निकाल्नुभयो होला, रड छैन त्यहाँ। सामान्यतया नेपाली नागरिकले अथवा सामान्यतया नागरिकले चाहिँ ढलान भनिसके पछाडि पक्की हुन्छ, रोडभन्दा चाहिँ दह्रो हुन्छ भनेर गर्ने कुरा हो नि। हामीले त त्यहाँ खोस्रेर निकाल्दा पनि सबै भत्किया छ, रड पनि छैन, अनि कस्तो खालको ढलान भन्ने त्यसलाई?
यो विषयमा चाहिँ हाम्रो त्यो योजनामा चाहिँ रड राखेर ढलान गर्ने भनेर इस्टिमेट लागत अनुमान चाहिँ तयार भएको हो।
तर छैन त्यहाँ। त्यसको के प्रमाण दिउँ म? भिडियो देखाइदिउँ तपाईँलाई अझै?
यस्तो छ, त्यसमा चाहिँ म जाँदाखेरि चाहिँ म पनि त्यो साइटमा स्थानीय गुनासाहरू आएका थिए, अलिकति क्वालिटीयुक्त कामहरू भएन कि भन्ने हिसाबले बेला बेलामा म पनि पुगेको छु। म पुग्दा चाहिँ त्यहाँ काम निर्माण व्यवसायको काम चाहिँ राम्रै देखिएको थियो, रडहरू पनि राखिएकै थियो। त्यो अहिले जुन भत्किएको खण्डभन्दा माथिल्लो खण्डसम्म चाहिँ म पनि पुगेको थिएँ।
तर छैन नि त त्यहाँ, कसरी रातारात हरायो त रड?
त्यसमा चाहिँ मसँग फोटो रड राखेको फोटो इभिडेन्सहरू पनि छ। त्यो खण्डमा होइन, त्यो खण्डभन्दा माथिल्लो खण्डहरूमा चाहिँ थिए।
अब के गर्नु छ? अब हुन्छ के?
अनि यस्तो भयो, हाम्रो पनि अब योजना सङ्ख्या अत्याधिक भएको कारणले गर्दाखेरि हामी पनि अब त्यहाँ बारम्बार गएर त्यहीँ बसेर त्यो एउटा योजनालाई मात्रै हेरेर बस्न सक्ने अवस्था छैन। धेरै योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हिसाबले चाहिँ अरू योजनाहरूलाई पनि हामीले फोकस गर्नुपर्ने भएको कारणले गर्दाखेरि
हुन्छ इन्जिनियर साहब, तपाईँ व्यस्त हुनुहुन्थ्यो, आफ्नो ठाउँमा छ, धेरै लोड छ, त्यो नि आफ्नो ठाउँमा छ। तर के चाहिँ भने सबै निर्माण कार्य सम्पन्न भए पछाडि पास गरेको विषयमा साइन गरेको त तपाईँले हो नि। त्यति बेला चाहिँ के नापजाँच गर्नुभयो, के हेर्नुभयो त? मेटेरियल्स किन चेक गर्नु भएन? त्यहाँ चाहिँ त्यो के भन्छ, के मिसिन भन्छ त्यसलाई, होइन, कोर कटिङ निकाल्दाखेरि त्यहाँ रड भेटिएको भेटिएन कुरा यहाँनिर पनि छ नि त।
कोर कटिङ भन्छ।
अनि त्यो रड नभेटेको भए सवाल त्यति बेला किन उठाउनु भएन? त्यही भएर तपाईँको सेटिङ छ कि भनेर शङ्का गरे।
यस्तो छ, यो रड भएको नभएको भन्ने कुरामा चाहिँ हामीले त्यो कोर कटरबाट चाहिँ रडको चाहिँ ठ्याक्कै चाहिँ थाहा हुँदैन। हामीले चाहिँ त्यो थिकनेसको लागि थिकनेस कति छ भनेर निकाल्नको लागि प्रयोग गर्छौँ। त्यसमा चाहिँ कहिलेकाहीँ ठ्याक्कै त्यो डन्डीमा परेको बेलामा चाहिँ डन्डी पनि आउँछ, नभए डन्डीको बिचमा परेको बेलामा चाहिँ डन्डी आउँदैन। त्यसको कोर कटिङ गर्ने बेलामा हामीले लगभग 5-6 वटा चाहिँ हामीले कोर कटिङ गरेका थियौँ। 5 वटामा चाहिँ दुईवटामा चाहिँ डन्डी भेटिएको थियो, त्यो फोटो पनि हामीसँग छ। अरूमा चाहिँ त्यो सायद बिचमा परेको भएर डन्डी भेटिएन होला होइन। अनि त्यसलाई हामीले ल्याएर परीक्षण पनि गरेका थियौँ। त्यसको रिपोर्टहरू पनि राम्रै
मेटेरियल्सहरू पनि सही थियो परीक्षण गर्दा त्यति बेला?
परीक्षण गर्दाखेरि राम्रै आएको भएर चाहिँ हामीले अन्तिममा चाहिँ पेमेन्ट गरेका थियौँ। तर एउटा सानो छोटो सेक्सनमा चाहिँ अलिक क्वालिटी नआएको भएर हामीले त्यसलाई चाहिँ पेमेन्ट गरेका छैनौँ, घटाएर पेमेन्ट गरेका छौँ।
अब हुन्छ चाहिँ के अन्त्यमा के गर्नुहुन्छ?
त्यसमा अब त्रुटि चाहिँ देखियो, निर्माण व्यवसायीको काममा चाहिँ अलिक कमजोरी चाहिँ देखियो। अलिकति फेरि त्यहाँ बाढीको कारणले गर्दा पनि, बाढीभन्दा पनि पानीको कारणले गर्दाखेरि त्यो रिटेनिङ वालबाट चाहिँ त्यहाँ फिलिङ गरिएको थियो। त्यो फिलिङ मेटेरियल चाहिँ बगाए पछाडि त्यहाँ भोइड क्रिएट भयो। भोइड भए पछाडि त्यो स्ल्याबमा रेन्फोर्समेन्ट चाहिँ हाम्रो टेम्परेचर बार मात्रै भएको कारणले गर्दाखेरि त्यो टेम्परेचर बारले चाहिँ लोड लिन सकेन र त्यो भोइडमा चाहिँ सेटल भयो, क्र्याक आयो। त्यसलाई चाहिँ हामी अब तत्काल हामीले चिठी पनि लेखिसकेका छौँ निर्माण व्यवसायलाई त्रुटि सच्याउनु भनेर। हामी अब त्यसलाई तत्काल हामी आफै फिल्डमा गएर चाहिँ तत्काल सुरु गराएर त्यसलाई चाहिँ हामी मर्मत सम्भार गरेर फेरि पुनः पहिलाकै अवस्थामा ल्याउने चाहिँ गर्छौँ।
हस्, अन्य ठाउँका पूर्वाधार निर्माण भइसके पछाडि धेरै ठाउँमा नापजाँच गर्न जानुहुन्छ, जाँदाखेरि चाहिँ सोच विचार चाहिँ अब पुर्याउनु होला, यस्तो घान फेरि आइ नलागोस्।
हजुर, एकदम धन्यवाद हजुरलाई, एकदम हजुरहरू आइदिनु भयो, यो विषयहरू उठाइदिनु भयो, हामीलाई पनि एकदम सचेत गराइदिनु भएको छ। हाम्रो पनि केही कमी कमजोरी चाहिँ हामी योजना सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि हामीलाई पनि समयमा पुग्न नसक्ने कारणले गर्दाखेरि निर्माण व्यवसायीहरू कति त अब ठिक छन्, एकदम राम्रा छन्, राम्रो पनि गर्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ निर्माण व्यवसायीहरू आफूले दिनुपर्ने क्वालिटी एसुरेन्सको कुराहरू आफै उहाँहरू पनि आफै जिम्मेवार हुनुपर्ने कुराहरूमा चाहिँ उहाँहरू कहिलेकाहीँ चाहिँ चुक्नुहुन्छ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि कुनै योजनाहरूमा चाहिँ समस्याहरू देखिन सक्छन्। त्यसलाई चाहिँ हामी फेरि तत्काल चाहिँ हामी पुनर्निर्माण गरेर चाहिँ पहिलाकै अवस्थामा चाहिँ हामी ल्याउँछौँ। हस्, धन्यवाद।
दर्शक महानुभाव, यसभन्दा अगाडि तपाईँले सबै हेरिसक्नु भएको छ, दृश्य आफै बोलेको छ, म बोल्नुभन्दा पनि दृश्य बोलिसकेको छ। यति भइसके पछाडि हामीलाई केही सवाल र प्रश्न गर्नु थियो, किनकि जनताले तिरेको करबाट बजेट विनियोजित हुन्छ र जनताकै विकास निर्माणको निम्ति, जनताले प्रयोग गर्ने सडक निर्माणको निम्ति सो बजेट जान्छ। तर जान्छ बजेट भयो के? केही त अगाडि हेर्नु भएको छ। यति बेला म कुराकानी गर्न लागिरहेको छु, मसँग हुनुहुन्छ पूर्वाधार विकास कार्यालय कास्कीका कार्यालय प्रमुख, आफैमा प्राविधिक पनि हुनुहुन्छ, इन्जिनियर उहाँ। केही सवाल हामीसँग गर्नु छ उहाँलाई, स्वागत गरौँ शोभित खड्का। नमस्ते, स्वागत छ सर।
नमस्ते। हस्, thank you Hemrajji.
सुरुमा यो मैले नबुझेको कुरा, म प्राविधिक त होइन, यो ढलान कति प्रकारका हुन्छन् सर?
यो ढलान अब यसो हुन्छ, अब टेक्निकल्ली तपाईँले भन्नुपर्दा त यो धेरै प्रकारका हुन्छन् होइन। नर्मली हामीले चाहिँ बाटोमा गर्ने ढलान तपाईँहरूले देख्ने भनेको दुई प्रकारको हुन्छ। एउटा चाहिँ तपाईँको प्लेन सिमेन्ट कङ्क्रिटको भन्छौँ हामी नर्मली होइन, अर्को चाहिँ रेन्फोर्स सिमेन्ट कङ्क्रिटको भन्छौँ, आरसिसीवाला हुन्छ, दुई खाले मात्रै हुन्छ।
मादी गाउँपालिका वार्ड नम्बर 7 जहाँ ढलान गरिएको छ, त्यो ढलान सम्झौतामा कुन गर्ने भनेर भनिएको छ?
यसो त्यसमा अहिले हामीले जति पनि त्यहाँ मात्र होइन, अन्त जहाँ पनि हामीले ढलान गरेका छौँ। अब मान्छेहरूलाई हेर्दा त कस्तो भन्दा ए आरसिसी गरेको छ भन्ने लाग्छ होइन। तपाईँले हाम्रो के हो भन्दाखेरि चाहिँ प्लेन सिमेन्ट कङ्क्रिट नै हो, प्लेन सिमेन्ट कङ्क्रिट नै हो। त्यसमा चाहिँ नोमिनल रेन्फोर्समेन्ट हामीले चाहिँ टेम्परेचर बार भन्छौँ क्या। कहिलेकाहीँ हाम्रो यो टेम्परेचर चाहिँ करेन्ट तलमाथि फ्लक्चुएसन भएको कारणले एक्सपान्सन कन्ट्र्याक्सनले गर्दाखेरि चाहिँ सर्फेसमा क्र्याक नआओस् भनेर चाहिँ नोमिनल भनेको 10 सेन्टिमिटरको सरी 10 एमएमको बोथ साइड अथवा 10देखि 12देखिको रडहरू मात्रै सिङ्गल लेयरमा मात्रै राख्छौँ हामी। आरसिसीमा चाहिँ हामी डबल लेयरमा जाली नै बनाएर डबल लेयरमा राख्छौँ र टेम्परेचर बारहरू चाहिँ सिङ्गल लेयरमा राख्ने कारणले गर्दाखेरि तिनीहरूले एज अ स्ल्याबको काम जस्तो काम चाहिँ गर्दैन होइन। तर त्यसले के भन्दा टेम्परेचर चाहिँ मैले को चाहिँ क्र्याकहरूलाई चाहिँ रोक्नलाई मात्रै राख्ने हो। त्यसले गर्दा अब यो रड भएको तर प्लेन सिमेन्ट कङ्क्रिट नै हो त्यो।
केही समय अगाडि सम्पन्न सो ढलानको हालतको विषयमा तपाईँ जानकार हुनुहुन्छ र हामीले पनि स्थलगत रिपोर्टिङ गरेर आम दर्शकलाई देखाएका छौँ। अब यो चाहिँ के हो त, यस्तै हुन्छ ढलान?
यस्तो छ हेमराजी, कस्तो छ भन्दा अब हामी अहिले ढलानकै काम कुरा गर्नुहुन्छ भने मोर देन 300वटा हामी चाहिँ काम गरिरहेछौँ। तपाईँ 300वटा काम गर्ने बेलामा एउटा काम चाहिँ बिग्रिन्छ, बिग्रियो भने त्यसलाई धेरै ठुलो होस्, बाँकी 279लाई पनि त हेर्दै जानु पऱ्यो। अब एउटा बिग्रियो ल अहिले चाहिँ सबै खतमै भयो भन्नु भएन, 279 हामीले चाहिँ गुड गरिरहेछौँ। गर्दा जाँदाखेरि एउटा के हो भन्दा त्यहाँ हामीले हेऱ्यौँ, हामीले त्यहाँको स्थानीय साथीहरूले पनि त्यहीँ लगभग आजभन्दा 10-12 दिन अगाडि नै यो विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भएको विभिन्न मिडियाबाट चाहिँ हामीलाई त्यसको फोटोग्राफ्स र स्वयं उहाँहरू उपस्थित भएर पनि यहाँनिर प्रब्लम भयो है सर, यसलाई करेक्सन गरौँ भन्नुभएको थियो। मैले पनि उहाँहरूलाई यसलाई गर्ने हो भन्ने कुरा गरेको थिएँ। त्यहाँ सरसर्ती हेर्दाखेरि निर्माण स्थलमा म त पुग्नु पाएको छैन मैले, तर त्यहाँको भिडियोग्राफीको एभिडेन्सेसहरू अथवा फोटोहरू सबै चाहिँ त्यहाँको हेरिसकेँ। त्यसको कस्तो भन्दा तपाईँको त्योभन्दा तल हामीले यसैपालि यही कन्ट्र्याक्टमा चाहिँ एउटा ग्याबेन लगाएको थियौँ। ग्याबेनको पछाडि चाहिँ अलिकति धेरै नै ब्याकफिल गर्नुपर्ने भयो। ब्याकफिल गरेर त्यसको माथिपट्टि चाहिँ अहिले हामीले चाहिँ गरेको जुन भाग थियो, ढलान गरेको भाग थियो, त्यो भाग बस्या हो। त्यो ब्याकफिलमा भएछ के भन्दाखेरि चाहिँ अब यो बर्खामा अहिले त मनसुन लाग्छ, तपाईँलाई जानकारी नै छ होइन। मनसुनले चाहिँ हजुरको ड्रेन ब्लक गर्दैछ, ड्रेन ब्लक भइसकेपछि ड्रेनको पानी ढलान हुँदै आएर पस्यो त्यही ब्याकफिल भएको ठाउँमा। ब्याकफिल त्यसपछि हाम्रो चाहिँ त तलबाट फुल लेयरमा कम्प्याक्सन भएको छैन, नर्मल ब्याकफिलिङ हो यो। हामीले कुनै रोलर लगायतका अन्य उपकरणहरू गरेर गरेका छैनौँ। अब त्यो दबिसकेपछि हजुरको के भयो भन्दाखेरि चाहिँ ब्याकफिल दब्यो, दबेपछि माथिको स्ल्याब पनि त्यही हिसाबले तल दबेर गयो। तर यो विषयमा हामी जानकारी छौँ र सम्बन्धित निर्माण व्यवसायलाई हामीले भनिसकेका छौँ र हामी यो आर्थिक वर्षभित्रमा 2-4 दिनमा त्यसलाई करेक्सन पनि गरिहाल्छौँ। त्यो हाम्रो नजरमै छ
शोभित सर, यसैमा जोडेँ है, यो ढलानमा चाहिँ सम्झौता के रड नहाल्ने भएको थियो र?
होइन। मैले अघि नै हजुरलाई निवेदन गरेँ, मिनिमम रेन्फोर्समेन्ट भनेको टेम्परेचर बार भनेको 10 सेन्टिमिटरको बोथ साइड हो, 15को रेन्फोर्समेन्ट साइज कति थियो? 20 10को चाहिँ 20 सेन्टर 20मा राख्ने भनेर थियो मिनिमम रेन्फोर्समेन्ट चाहिँ थियो।
जस्तो नि शोभित सर, हामी त्यहाँ गयौँ, स्थलगत रिपोर्टिङमा हामीसँग दृश्य पनि छ, आवश्यक परेको खण्डमा तपाईँलाई पनि उपलब्ध गराइदिउँ होला।
जस्तो त्यो हामीले भत्केको ठाउँमा चाहिँ रड खोज्ने अभियानै थाल्यौँ क्या, त्यहाँका केही सरकार राख्ने मान्छे, उपप्रमुख, वडा अध्यक्ष लगायत हामीले नर्मल्ली आम पब्लिकको बुझाइमा के छ भन्दा ढलान भनिसके पछाडि रोडभन्दा दह्रो हुन्छ भनेर रड समेत बिछ्याएर चाहिँ ढलान गरिन्छ। तर त्यो ढलान चाहिँ हातले यी बबुरा औँलाले कोट्याउँदाखेरि सबै कोटिया छ, अनि यसलाई ढलान भन्न मिल्छ?
यसो गरौँ होला, त्यो जुन प्यानल गयो त्यो प्यानल गएको त हामी फेरि अब मेसिन लगेर भत्काइ नै हाल्छौँ त्यसलाई होइन। एकचोटि सँगै नभए सँगै गएर हेरौँ होला के रहेछ अवस्था के रहेछ।
जस्तो उपभोक्ता समितिले त्यहाँ बजेट परेर पनि केही काम गरेको रहेछ त्यो पहिला, त्यो पनि हामीले चाहिँ हाम्रो तर्फबाट है मुढे बलले अथवा हाम्रो नजरले हाम्रो क्यामेराले भेटेसम्म कहीँ भेटिन्छ कि भनेर खोज्यौँ, त्यस्तो भेटिएन। तर जुन भाँचिएको छ, जुन भत्किएको ठाउँ छ त्यहाँ चाहिँ रड पनि छैन, धेरै समस्याहरू, त्यो मेटेरियल्सहरू पनि कुन ग्रेडको हुनुपर्ने हो होइन, त्यो पनि नदेखिँदाखेरि त तपाईँलाई प्रश्न सिधै उठ्यो नि। अब
ठिक हो हेमराजजी, कुरा तपाईँहरूले अब आम सञ्चारको हिसाबले अथवा पब्लिकको हिसाबले हामीमाथि क्वेसन रेज गर्नु स्वाभाविक हो र हामी त्यसको जिम्मेवार पनि हामीले लिनुपर्छ। अब काम गर्ने सवालमा त्यहाँको क्वालिटीको कुरा गर्नुहुन्छ भने हामीले टेस्ट पनि गरेका छौँ, विभिन्न जस्तो ल्याबमा ल्याएर टेस्ट पनि गरेका छौँ। अब त्यसमा कुनै सेक्सनमा कुनै प्यानलमा काम गर्ने बेलामा अलिकति मिस्टेक भएको रहेछ भने स्टिल हामी त्यो प्यानल निकाल्न जाँदैछौँ, हेरौँ होला। अब रड नभएको विषय पनि तपाईँले भन्नु कहिलेकाहीँ चाहिँ अब त्यो पनि हेरौँ होला, हामी त्यो प्यानललाई पनि निकाल्छौँ, त्यो पनि सँग जोइन्टली बसेर नै हेरौँ होला होइन। अब मुख्य कुरा के हो भन्दा बाटोमा को दुश्मन भनेको पानी हो, पानीको म्यानेजमेन्ट भइदिएन क्या। पानी तपाईँको फिलिङमा आइदियो, फिलिङमा हाम्रो चाहिँ अनुमान के हो भन्दा फिलिङमा आइदियो, फिलिङमा भइसकेपछि तपाईँको भर्खर चाहिँ फिल गरे मेटेरियल चाहिँ वास गरिदिने बित्तिकै त हजुरको त खाल्टो पऱ्यो, खाल्टोमा चाहिँ तपाईँको रडले धानेन अथवा सेल्फ रोडले पनि धानेन र भत्क्या हो कि भन्ने हाम्रो अनुमान चाहिँ छ। यद्यपि चाहिँ
यो सोभित सर, जस्तो नि अब तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सबै फिल्डमा तपाईँ पुग्ने कुरा पनि हुँदैन, तर तपाईँ मातहतका तपाईँले परिचालन गर्ने इन्जिनियरहरूमाथि प्रश्न उठ्यो। अब कस्तो खालको इन्जिनियर राख्नु भएको छ र उनीहरूले के प्राविधिक टेस्ट गरेर चाहिँ पास गर्नुभयो त? प्रश्नै प्रश्नको पोको तपाईँहरूतर्फ फर्किरहेको छ।
स्वाभाविक हो यो चिज चाहिँ मैले हेमराज सर तपाईँले भन्नुभयो, अब मैले आफैले मनन गर्ने विषय पनि हो। हाम्रो के साथीभाइहरूको अथवा त्यो हाम्रो इन्जिनियर साहबको साइडबाट होस् अथवा from the side of contractor होस्, थोरै त्यहाँ मिस्टेक नभइकन यत्रो तपाईँहरू मेरो अफिसमा यतिको माइक बोकेर मेरोमा आउनु भएको छैन, गल्ती भयो मेरो थोरै कहीँ न कहीँ मिस्टेक भएरै आउनु भएको छ होइन। त्यो बाहेक चाहिँ अब मैले अघि नै भनिसकेँ, अब हामी त्यहीँ 300 भन्दा बढी योजना कार्यान्वयन गरेका छौँ, सबैमा ढलान गरेका छौँ, यता दौडिनुपर्छ, न्यून जनशक्ति छौँ होइन। त्यसले गर्दाखेरि अब तपाईँको एकजना इन्जिनियरको भागमा मलाई लाग्छ तपाईँको 80+ चाहिँ योजनाहरू पर्छन् होइन। भनेको अब त्यो त फ्रिक्वेन्टली अब त्यो त 80वटामा एकैचोटि काम हुन्छ, एकैचोटि काम हुँदा त कसरी पुग्छन्। अब थोरै निर्माण गर्ने व्यवसायीहरू साथीहरू पनि अब अलिकति व्यावसायिक भइदिनु पऱ्यो, क्वालिटी डेलिभरी मेरो जिम्मा हो भन्नु पऱ्यो। अब सबै त्यहाँ बसेर अब अहिले जस्तो लौरी लिएर बसेर ऊ गोर्खे लौरी लाउँछु, गरे गर नगर नगर भन्नुभन्दा नि थोरै यो व्यावसायिक इमान्दारिताको कुराहरू पनि जोडिन्छन् होइन।
र अर्को एउटा शङ्काको पाटो है, म शङ्काको पाटो र स्थानीय बासिन्दाको भनाइलाई उद्धृत गर्दै तपाईँ समक्ष राख्छु। विकास निर्माणको कार्य छिटो बन्छ भनिसके पछाडि कन्ट्र्याक्टरले अर्थात् निर्माण कम्पनीले बाटै ब्लक गर्यो, दुईतिरै गरेर काम गर्यो।
गाउँलेहरूले पनि सहयोग गर्नुभयो।
सुन्नु, सहयोग गर्नुभयो, ठिक छ, तर दिउँसो हेर्दाखेरि त्यही ठाउँमा बिछ्याएको हुने रड अहिले त्यो भत्केको ठाउँमा हेर्दाखेरि रड नहुने भनिसकेपछि राति राति काम कच्चा गरियो कि भन्ने आशंका छ उहाँहरूको।
यसो छ सर, अब यो हजुरहरूले ठिकै छ, शङ्काको सुविधा रह्यो त्यो होइन। अनि एकचोटि त्यो प्यानल स्टिल हामी त्यसलाई भत्काउन जाँदैछौँ, एकचोटि हेरौँ, खोलेर हेरौँ, मलाई जहाँसम्म लाग्छ हुनुपर्छ जस्तो लाग्छ होइन।
ओके, अन्त्यमा अब यो कुन कम्पनीले पाएको थियो अरे ठेक्का?
अब हामीसँग निर्माण यसो छ, यो तपाईँलाई एउटा यो पुरै कुरा भन्दाखेरि चाहिँ यो टोटल चाहिँ 62 लाखमा हामीले चाहिँ एग्रिमेन्ट गरेको प्रोजेक्ट हो। यसको नाम चाहिँ हजुरको के थियो भन्दाखेरि काउरे ज्याम्दु ताङतिङ सडक भनेर चाहिँ हजुरको चाहिँ यो काउरे भन्ने चाहिँ माथि 7को त्यहाँबाट चाहिँ माथि ज्याम्दु हुँदै ताङतिङ जाने बाटो हो। यो 62 लाखमा एग्रिमेन्ट भएको थियो, कन्ट्र्याक्टरलाई चाहिँ 57 लाख रुपियाँ चाहिँ त्यसमा भुक्तानी भएको छ होइन।
सबै खर्चुट भइसक्यो।
लगभग काम भएको छ भनेर फाइनल भएको छ। स्टिल यो चाहिँ हाम्रो के हुन्छ भन्दा कन्ट्र्याक्टरको बिल फाइनल गरे पनि एक वर्ष चाहिँ त्रुटि सच्याउने पिरियड हुन्छ।
मैले नाम सोधेँ, जस्तो यो कुन
यस हो, शीतलादेवी कन्स्ट्रक्सन भन्ने स्याङ्जाको निर्माण व्यवसायी साथी पनि हामीसँगै हुनुहुन्छ होइन।
यसले अहिले तपाईँहरू मातहतमा कतिवटा काम गर्दैछ त?
उहाँहरूको यति एउटा यो साल चाहिँ हामीसँग गर्नुभएको मलाई लाग्छ योभन्दा पहिला पनि हामीसँग गर्नुभएको थियो, गर्नुभएको थिएन। यो साल चाहिँ उहाँले एउटा चाहिँ यो गर्नुभएको थियो, यति नै हो, यसपछि पनि छैन हामीसँग उहाँको।
गल्ती सुधार्नुहुन्छ अब कति समय लाग्छ?
सुधार एकदमै सुधार्नु। अहिले तपाईँले डेडलाइनै माग्नुभयो होइन। अब यो हामी पनि अलिकति व्यस्त व्यस्तको समय छ, त्यो फेरि तुरुन्तै नगऱ्यो भने थप बिग्रिने अवस्था छ क्या।
यति थाहा पाएपछि कन्ट्र्याक्टरलाई एक्सन लिनुभयो?
हामीले चिठी लेखेका छौँ भर्खरै त, मैले अघि ब्याकग्राउन्ड
त्यो बेहोराको पत्र सुन्न पाइन्छ हामीले?
पृष्ठभूमिमा पनि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ श्री शीतलादेवी निर्माण सेवा स्याङ्जा त्रुटि सच्याउने सम्बन्धमा भनेर 81/3/11 को पत्र हो होइन। प्रस्तुत विषयका सम्बन्धमा यस कार्यालय तपाईँ बिच 80/5/24मा सम्झौता भई काभ्रे ज्याङदु ताङतिङ कृषि सडक कास्की निर्वाचन क्षेत्र 21 को हाल त्रुटि सच्याउने अवधिमा रहेको, मतलब त्रुटि सच्याउने अवधिमै छ स्टिल, उहाँहरूको चाहिँ एक वर्ष अझै रहन्छ। उक्त खण्डको निर्माण कार्यको केही खण्डमा ढलान भत्किएको र ग्याबेनमा समेत क्षति पुगेकोले त्यो ग्याबेनमा पनि अलिकति बिग्रिया छ। अविलम्ब त्रुटि सच्याई सवारी आवाजातको लागि उचित व्यवस्थापन गर्न निर्देशन गरिएको छ। अन्यथा तत्काल सडक मर्मत नभई थप क्षति हुन गएमा उक्त खण्डको खर्च स्वयं निर्माण व्यवसायी जिम्मेवार हुने बेहोरा समेत जानकारी गराइन्छ भनेर हाम्रो इन्जिनियर साहबले चाहिँ अस्ति 3/11 गते चाहिँ निर्माण व्यवसायलाई दिनुभएको छ। त्यो हिसाबले निर्माण व्यवसायीसँग कम्युनिकेसन भएको छ। अब
तपाईँहरूले ल्याएको स्याम्पल हुन्छ नि, तपाईँहरूले त्यहाँ त्यो पास गर्ने बेलामा स्याम्पल त लिएर आउनुभयो होला नि यहाँ, त्यो स्याम्पलमा चाहिँ रड भेटिएको छ कि छैन अथवा त्यहाँ के छ?
दुईवटा कुरा स्याम्पल त अब हामीले त्यहाँ कोर कटिङ गर्छौँ स्पेसल थिकनेसको लागि, मोटाइ पुग्छ कि पुग्दैन भनेर थिकनेसको लागि। अब त्यसको ग्रेड पुग्छ अथवा त्यसको स्ट्रेन्थ पुग्छ कि पुग्दैन भनेर त क्युबहरू बनाउने, त्यो क्युबहरू बनाएर त हामीले चाहिँ प्राइभेट ल्याबहरूमा बाराहीमा गरे जस्तो लाग्छ मलाई। त्यो चाहिँ बाराहीको टेस्ट रिपोर्टहरू पनि मलाई जहाँसम्म लाग्छ संलग्न फाइलमा संलग्न छ। अब कोर कटिङ गर्दाखेरि पनि कहिलेकाहीँ रड भएको नभएको फेला पर्छ। एकचोटि यही विषयमा कुरा पनि निर्माणको चरणमा कुरा पनि भयो। त्यसपछि म आफै पनि स्वयं थिएँ, आफै थिएँ, हाम्रो इन्जिनियर साहबहरू पनि हुनुहुन्थ्यो, सम्बन्धित स्थानीय पनि हुनुहुन्थ्यो। त्यहाँ केही चाहिँ हामीले आफैले पनि पुरानो सेक्सनहरू हटाएर भत्काएर अनि एडजस्टमेन्ट गरेर करेक्सन गर्ने काम त त्यो बेलामा पनि गरेका थियौँ होइन। हेरौँ अब अहिलेको तपाईँले उठाएको सन्दर्भमा त्यस्तो केही त्रुटि रहेछ भने अभियसली हामीले लिने एक्सन त भइ नै हाल्छ होइन।
अन्त्यमा जाँदा जाँदै त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ त्यो मेटेरियल्सहरू जुन हाल्नुपर्ने हो त्यो हालिएको छैन, रड पनि छैन, कोट्याउँदाखेरि चाहिँ बालुवा माटो मिसिएको निस्किएको छ, उहाँहरूको भनाइलाई कथन गर्दैछु। कतै यो सेटिङको भएर यस्तो भयो कि भन्ने शङ्का पनि गर्नुभएको छ यहाँहरूसँग।
यसो हो, स्वाभाविक हो, काम बिग्रेपछि मान्छेले शङ्का गर्नु स्वाभाविक हुन्छ होइन। अब सेटिङ भन्ने चिज चाहिँ अब पहिलाको जस्तो अब अझै पनि सेटिङमा अब तपाईँहरू जतिको यङ मान्छे, नयाँ जेनेरेसनको मान्छेले त्यसमा विश्वास चाहिँ धेरै नगर्नुहोस् होइन। किन भन्दा क्वालिटी डेलिभरी गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। मैले अघि नै भने धेरै योजना गर्दा कहिलेकाहीँ एउटामा मिस्टेक भयो भने चाहिँ तपाईँले 300 योजनालाई नै एउटै उसमा चाहिँ हाल्नु मिल्दैन। तपाईँलाई म त बाँकी 299 राम्रो प्रोजेक्ट पनि देखाइदिन्छु होइन। एउटामा मिस्टेक भएको करेक्सन गर्ने टाइममै छौँ, करेक्सन हुन्छ। एक हप्ता कुर्नुहोस्, सँगै जाउँला, गएर हेरौँला है।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शक महानुभाव, सबैसँग गरेको कुराकानी हेरिसक्नु भएको छ। यो एउटा प्रतिनिधिमूलक घटना हुन सक्छ। प्रतिनिधिमूलक हिसाबमा हामीले तपाईँ समक्ष पेश गऱ्यौँ। देशका धेरै ठाउँमा विकास निर्माण कार्य भइरहेको छ। भएका विकास निर्माण कार्यमा नजर कसको जाला, इमान्दारिता कोसँग होला, प्रश्न उठिरहेको छ। तर जुन ढङ्गबाट जुन खालको मेटेरियल्स प्रयोग गरेर ठेक्का पाएको निर्माण कम्पनीले निर्माण गर्नुपर्ने हो त्यो चाहिँ होइन भन्छन् स्थानीय बासिन्दा। हेरिसक्नु भएको छ, नाङ्गो आँखाले हामीले हेर्दा पनि हामीलाई त्यो लागेन। सबैसँग जवाफ लिएका छौँ, हेरिसक्नु भएको छ। पूर्वाधार विकास कार्यालय कास्कीले छिटै पुनः काम गर्न लगाउने प्रतिबद्धता त जनाएको छ। आवश्यक परेको खण्डमा हामी फलोअप पक्का गर्नेछौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन 2 रवि रासमुललाई धन्यवाद। दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमसहित दिपेशलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया छ भने कमेन्टमा छोडिदिनु होला। हरेक पलमा हामी तपाईँको सञ्चार सहयात्री बन्न चाहन्छौँ र हामीलाई सञ्चार सहयात्री बनाइदिनु हुने तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा पक्का हाम्रो भेट रहनेछ। नमस्कार।